एउटा संस्कारको कुरा छ, शिक्षाको कुरा छ, त्यही भएर थोरै हजुरहरूलाई बताउँदैछु। हामी जस्तो सुकै टाढा पुगेर आएको हौँ, देश परदेश पुगेर आएका हौँ, घरमा फर्किएर आएपछि सबैभन्दा पहिला श्रीमतीलाई, सन्तानलाई भेट्नुभन्दा पहिला आफ्ना आमा बाबालाई चाहिँ भेट्नै पर्छ अरे। पहिला आमा बाबालाई भेटेर मात्रै श्रीमती भएको ठाउँ जाने अरे। टाढा गएर आएको, कोसेली टन्नै ल्याइदिएको थियो के, पोको पारेर ल्याइदिएको थियो होला नि त आफ्नी आमालाई, है। त्यही भएर मेरो छेउमा आउनु भएन भनेर भन्ने हुँदा चाहिँ अलि आपत पर्ला है, तर त्यसो गर्नु हुँदैन अरे। संस्कारले के भन्छ, नियमले, शास्त्रले के बताउँछ भने बिहान उठेर घरमा माता पिता हुनुहुन्छ भने अथवा सासू ससुरा हुनुहुन्छ भने जीवनमा बिहान उठेर तपाईँले पूजा पाठ व्रत धर्म केही नगरे पनि बिहान उठेर आफ्नो घरमा भएको बुवा आमा अथवा सासू ससुरा हुनुहुन्छ भने बिहान उठेर एकचोटि नमस्कार मात्रै गर्नुभयो भने, राधे राधे भन्नुभयो भने पनि त्यो सम्पूर्ण फल हामीलाई प्राप्त हुन्छ। गर्ने हो? बिहान उठेर गर्नुहुन्छ? गर्ने गरेको जतिले हात उठाउनुहोस् त। गर्नुहुन्छ दैनिक? कहिले काहीँ सम्झेको दिन नि। अरू केही गर्न नसके पनि यति चाहिँ गरिदिनुहोस् न भोलिबाट, हुन्छ? सङ्कल्पै गराउनु पर्छ कि? गर्ने हो? गर्छु। आफ्नै आमा मरेर गइहालिन् ती बुढीलाई, तिनी पछि जति गरे पनि जस दिन्नन्, आफ्नै आमा भएको भए गर्थे नि भन्ने मनमा नि लागिसक्यो होला, अघि भुट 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 भइसक्यो होला दुई चारजनालाई नि। गर्नु चाहिँ पर्छ है। भक्तवत्सल भगवानको सकेसम्म साथमा हुनुहुन्छ भने चाहिँ त्यो नियम बताएको छ, शास्त्रले बताएको नियम हो। र त्यति गरियो भने धेरै ठुलो पुण्य प्राप्त हुन्छ भनेर बताइएको छ। यहाँ कृष्ण पनि आउनुभयो, आएर आमा बाबालाई दर्शन गर्नुभयो, आमाहरूलाई भेट्नुभयो, अनि तत्पश्चात आफ्ना पत्नीहरू के गर्दैछन् भनेर त्यहाँ जानुभएछ। तर पत्नीहरू भएको ठाउँमा जाँदा गजबको कुरा चाहिँ के छ भने नि, ध्यान दिएर सुनिबक्सेला, गजबको कुरा चाहिँ के छ भने पत्नीहरूले भगवान श्रीकृष्ण आउँदा यस्तो प्रकट गरे अरे, यस्तो प्रेम प्रकट गरे अरे, मानौ एकचोटि मरिसकेको प्राण, यो निक्लिसकेको प्राणमा फेरि प्राणवायु आए जस्तो अनुभव गरेर त्यो खालको प्रेम वर्षाए अरे भगवानलाई। प्रेम मात्रै वर्षाएनन्, जति समय भगवान श्रीकृष्ण छोडेर जानुभएको थियो, क्रीडा शरीर संस्कारो, शरीर कपाल पनि कोरेका थिएनन् अरे, कपाल पनि कोरेका थिएनन् अरे, छिमेकमा पनि कसैसँग बोल्दैन पनि थिए अरे, कसैकामा जाँदैन थिए अरे, श्रृङ्गार गरेर चटक्क परेर पनि बसेका कहिले थिएनन् अरे, केवल कृष्ण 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 भन्दै बसेका थिए, प्यारा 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 नन्दलाला भन्दै बसेका थिए अरे, कहिले आउनुहुन्छ भन्दै। आजभोलि त हरि शरणम, यता त छ छैन थाहा छैन, नेपालतिर त्यस्ता घटना धेरै सुनिन्छ। बुढा परदेश गएको 6 महिनामा श्रीमती अर्कोतिर कुम्लो बोकेर टाप। भक्तवत्सल भगवानको पति पत्नीको प्रेम त्यस्तो हुनुपर्छ अरे के, पतिको उपस्थितिमा होस्, पतिको अनुपस्थितिमा होस्, पतिलाई प्रेम गर्ने पत्नीले अनिवार्य रूपमा प्रेम गर्नुपर्छ। र पतिले पनि मेरै घरमा श्रीमती छ भन्ने कुरा चाहिँ भुल्नु हुँदैन। पत्नीहरूलाई मात्रै नियम होइन, पतिहरूलाई पनि नियम छ। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। अब अगाडि गएर शौनका।